त्यसैगरी हाम्रो माझमा हुनुहुन्छ नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष श्री अमर बानियाज्यू, उहाँलाई पनि जिमी ग्रुपका अध्यक्ष तथा युनिफाइड साकोसका म आसन ग्रहणकै क्रम आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी CEO भन्ने एउटा बैंक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका कोषाध्यक्ष श्री जीवनराज ओझाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। लेखा समितिका संयोजक श्री महेश खड्काज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखा समिति सदस्य श्री अनुरोध गर्न चाहन्छु। र हाम्रो माझमा हुनुहुन्छ अर्को उपसमिति शिक्षा उपसमितिका श्रीमती पम्पा कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अडिटर हुनुहुन्छ नारायण पराजुलीज्यू, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथि तथा उपस्थित महानुभावहरूको लागि ब्याज वितरण गरिदिनु हुनको लागि शैलजा वाग्ले र दिया नेपाललाई म अनुरोध गर्न चाहन्छु। आगमन भइरहेको मैले पाएको छु। यस बिचमा हाम्रो अभियान बचत तथा ऋण सहकारी संस्था बालाजुका प्रबन्ध निर्देशक रमेश जोशीज्यू हाम्रो माझमा हुनुहुन्छ। चिनीज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथ हाम्रो अतिथि तथा उपस्थित प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद र ढिला नगरिकन म कार्यक्रमलाई औपचारिकतातिर उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू श्री आनन्द निरज प्रसाद उपाध्यायज्यूलाई अगाडि रहेको पानकमा दीप प्रज्वलनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली दिउँ हामी सबजनाले आजको यस कार्यक्रमको उद्घाटन गर्नलाई। यहाँहरू सबैलाई धन्यवाद चाहन्छु। हाम्रो छोटो मिठोमा उहाँले स्वागत मन्तव्य यहाँहरू माझमा राखेर जानुहुनेछ अर्जुन विश्वकर्माजी।
शेयरधारी महानुभावहरूमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय शेयरधारी महानुभावहरूमा म अत्यन्तै खुसीका साथ मेरो व्यक्तिगत तर्फबाट तथा मेरो अत्यन्तै खुसी लागेको छ।
तपाईहरुको साथ, तपाईहरुको माया यस शुक्रपथ बहुउद्देश्यीय सहकारी संस्थाले पाएको छ। आफ्नो अमूल्य समयको कुनै प्रवाह नराखिकन यस संस्थामा आफू र आफ्नो भन्ने जुन भावना लिएर उपस्थित रहनुभएको छ, म र मेरो संस्था धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ढिलो नगरिकन तपाईहरुलाई यस्तो जुन अब हाम्रो कामहरू भइरहेछ, हाम्रो कार्यक्रम अगाडि जाने काम भइरहेछ, तपाईहरुको साथ यसै गरी आगामी वर्षहरूमा पनि हामीले पाइरहनेछौँ भन्ने अभिलाषाका साथ फेरि पनि तपाईहरुलाई मेरो र मेरो संस्थाको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम।
झोला वितरण गरिरहनु भएको छ हाम्रो कर्मचारी मित्रहरूले। 11वटा प्रस्तावहरूमाथि छलफल गर्नेछौँ र पारित गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। आजका प्रस्तावहरू रहेका छन्। नम्बर 1, सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्ने आर्थिक वर्ष 72-73 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, कार्यकारी प्रमुखको वार्षिक बजेट तथा प्रतिवेदन उप छलफल गरी पारित गर्ने, त्यसैगरी आब 72-73 को लेखा समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, आब 72-73 को लेखा परीक्षकको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, त्यसैगरी विनियम संशोधनको सम्बन्धमा, संस्था एकीकरणको सम्बन्धमा छ। 7 नम्बरमा कार्यकारी अधिकृतको तलब भत्ता निर्धारण गर्ने सम्बन्धमा छ। सञ्चालक समितिले गरेको निर्णयहरूको अनुमोदन गर्ने सम्बन्धमा 8औं प्रस्ताव छ। त्यसैगरी 9औंमा आर्थिक वर्ष 73-74 को लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा छ। 10औं नम्बरमा साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्न सञ्चालक समिति र सेयर सदस्यबाट एक एकजना प्रतिनिधिको चयन गर्ने सम्बन्धमा छ। र 11 नम्बरमा विविध विषय भनेर हाम्रो प्रस्तावहरू रहेका छन्। यस प्रस्ताव प्रस्तुत भइसकेपछि यहाँहरूको तर्फबाट जिज्ञासा, कुनै क्रिया प्रतिक्रिया र कुनै गुनासो अथवा कुनै थप चाहिँ कुराहरू राख्न मन भए यहाँहरूले पालै पालो राख्न सक्नुहुनेछ। र यहाँ हामीले सुझाव पेटिका भनेर बाहिर पनि राखेका छौँ र त्यसमा सुझाव पनि यहाँहरूले राख्न सक्नुहुनेछ। छलफल गर्ने, त्यसलाई अझ विस्तृत बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा। र आजको कार्यक्रमका सभापति एवं यस शुक्रपथ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री निरहरि प्रसाद उपाध्यायज्यूलाई यस शुक्रपथ बहुउद्देश्य संस्था लिमिटेड हाम्रो माझमा हुनुहुन्छ हिम श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था लिमिटेड क्षेत्रपाटीका उपाध्यक्ष रविना राजकणिकारज्यू, उहाँलाई व्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर बसिदिनु होला। त्यसै गरी हिमालयन ब्याङ्क लिमिटेड का म्यानेजर श्री रविन्द्र भक्त श्री र सँगसँगै मैले अघि नै उद्घोष गरिसकेको छु। अब हाम्रो अध्यक्ष श्री निरहरि प्रसाद उपाध्यायज्यूबाट आर्थिक वर्ष 72-73 को आर्थिक प्रतिवेदन यहाँ प्रस्तुत हुँदैछ। उहाँलाई जोरदार ताली।
धन्यवाद उद्घोषक मित्र। अब 2072-73 को शुक्रपथ बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रस्तुत वार्षिक प्रतिवेदन संस्थाका प्रतिनिधि तथा अन्य आमन्त्रित महानुभावहरू, यस संस्थाको छैटौँ वार्षिक साधारण सभा 25 गते डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भई पिउका 24 न्यु रोड प्रधान कार्यालय रही सञ्चालन आइरहेको बेहोरा सबैलाई अवगतै छ। सुरुवातको वर्ष सकेको छ। सुरुवातको अवस्थादेखि आजसम्म संस्थालाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने सेयर सदस्य महानुभावहरू र संस्थासँग सम्बन्धित निकायहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै गत आब 72-73 मा संस्थाले गरेका गतिविधिहरू तपाईँ समक्ष पेश गर्नको लागि अनुमति चाहन्छु। 1 नम्बर सेयर पुँजी। आब 2071-72 को अवस्थामा संस्थाको सेयर पुँजी रु 1,67,24,000।
अक्षय रुपी 1,67,24,000 भएकोमा यस वर्ष उल्लेख्य वृद्धि गरी रु 4,38,27,300 रुपियाँ पुर्याएको बेहोरा जानकारी गराउन चाहन्छु। 2. बचत तथा निक्षेप सङ्कलन। आब 2071-72 निक्षेप सङ्कलन बचत रु 12,57,84,519 रुपियाँ 519 भएकोमा यस वर्ष रु 31,65,18,913 रुपियाँ बचत सङ्कलन गरेको बेहोरा अवगत गराउन चाहन्छु। 3. ऋण लगानी। आब 2071-72मा संस्थाले रु 12,64,20,627 रुपियाँ ऋण लगानी भएकोमा यस आबमा रु 30,98,68,286 रुपियाँ ऋण लगानी गरेको बेहोरा जानकारी गराउन चाहन्छु। 4. नाफा र नोक्सान। आब 2071-72 सम्म संस्थाको केही सञ्चित घाटा रहेको र यस वर्ष संस्थाले दुईटा सेवा केन्द्र स्थापना गरे पनि खुद नाफामा रु 26,27,617 रुपियाँ आर्जन गर्न सफल भएको छ। साथै आगामी आर्थिक वर्षमा सञ्चालन खर्च घटाई नाफा उल्लेखनीय वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 5. कर्जा नोक्सानी व्यवस्था। आब 71-72 सम्म जम्मा कर्जा नोक्सानी व्यवस्था 20,93,471 रहेकोमा यस वर्ष 28,48,413 रुपियाँ थप गरी जम्मा रु 49,41,864 रुपियाँ पुर्याएको बेहोरा अवगत गराउन चाहन्छु। यस संस्थाले शेयरधनी महानुभावहरूको सेवा र सुविधा र संस्थागत विकासलाई मध्यनजर गर्दै यही मिति 2072 9 महिना 27 गते संस्थालाई बचत तथा ऋण सहकारीबाट बहुउद्देश्य सहकारीमा परिवर्तन गरेको बेहोरा जानकारी गराउन चाहन्छु। साथै संस्थाको कारोबार दिनादिन बढ्दै गइरहेको र नेपाल सरकारको सहकारी संस्थालाई एकीकरण गर्ने नीति अख्तियार गरे अनुसार यस संस्थाले पनि उक्त नीति अनुसरण गर्दै वैभवशाली बचत तथा ऋण सहकारी गङ्गापुर 29लाई एकीकरण गर्दै मिति 2073 3 महिना 14 गतेदेखि कारोबार केन्द्रित गरी सोही ठाउँबाट संस्थाले सदस्य सेवा केन्द्र सञ्चालन गरेको बेहोरा जानकारी गराउन चाहन्छु। शेयरधनी महानुभावहरू संस्थाले सामाजिक उत्तरदायित्वको भावना अङ्गीकार गर्दै विभिन्न किसिमका सामाजिक सेवामूलक कार्यहरू गरेको बेहोरा अवगत गराउन चाहन्छु। जस अन्तर्गत संस्थाले आफ्नो वार्षिक उत्सव चैत्र 25 गतेका दिन रक्तदान जीवनदानको नारालाई स्मरण गरेर 75 पोका रक्तदान गरेको बेहोरा अवगत गराउन चाहन्छु। त्यसै गरी वैशाख 12 गतेको महाभूकम्पले थिलथिल पारेको विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्रमा काठमाडौँ महानगरपालिका वडा नम्बर 24सँग समन्वय गरी वृहत सरसफाइ कार्यक्रम सञ्चालन गर्नुका साथै नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको कार्यक्रम पनि सम्पन्न गरेको बेहोरा अवगत गराउन चाहन्छु। संस्थाले सीमित स्रोत साधनबाट अधिकतम पत्ता दिने उद्देश्यले दक्ष जनशक्ति उत्पादनमा केन्द्रित भइरहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। काठमाडौँ जिल्लाभरि कार्यक्षेत्र रहेको संस्थाले हाल 65 जना कर्मचारी सहित एक प्रधान कार्यालय र दुईटा सेवा केन्द्रबाट सेवा प्रदान गरिरहेको छ। संस्थाले राज्यको बेरोजगारी समस्यालाई थोरै भए पनि निरूपण गर्ने प्रयास गरेको छ। साथै वित्तीय पहुँच नभएकाले केही गरेर आत्मनिर्भर हुने चाहनेलाई संस्थाले ठुलो आर्थिक टेवा पुर्याएको छ। संस्थाले अत्याधुनिक कम्प्युटर सफ्टवेयर प्रणालीबाट लेखा व्यवस्थापन गरी मानव जनशक्तिलाई सहकारीको मूल्य मान्यता, नीति सिद्धान्त सम्बन्धित विभिन्न किसिमका फाइदाजनक तालिम समावेश गराई क्षमतायुक्त बनाएको बेहोरा जानकारी गराउन चाहन्छु।
छैटौँ वर्ष पुरा गरेको अवस्था छ र तपाईहरूले हातमा प्रतिवेदन पनि रहेको छ। प्रतिवेदनमा सम्पूर्ण कुराहरू तपाईहरूले देख्न सक्नुहुन्छ र विश्लेषण गर्न सक्नुहुन्छ। मैले त्यति भनिराख्नु पर्दा जस्तो मलाई लाग्दैन, तैपनि तपाईँहरू सामु म जुन एक वर्षको दौरानपछि एक वर्षको दौरानमा भएका गतिविधिहरूमा जुन तपाईँहरूको साथ सहयोग र तपाईँहरूले देखाउनु भएको यस संस्थाप्रतिको माया ममतालाई त्यसको लागि म धन्यवाद दिन र आगामी दिनहरूमा तपाईँहरूलाई चाहिँ यस संस्थामा आबद्ध भएर तपाईँले मात्रै आबद्ध होइन कि तपाईँले अरू मान्छेहरूलाई पनि संस्थाको कारोबारसँग संलग्न गराउनुहुन्छ, गराउन हुन म आग्रह गर्न र सहयोग गर्न र आगामी दिनहरूमा तपाईँहरूको साथ बिना हामीहरू अगाडि बढ्न सक्दैनौँ भनेर सहयोग माग्न र आगामी दिनहरूमा तपाईँहरूलाई प्रतिबद्धता इमान्दारपूर्वक र आफ्नो क्षमता अनुसारको इमान्दारपूर्वक हामी सञ्चालक समितिबाट र हाम्रो व्यवस्थापन कमिटीबाट हामी सहयोग गर्नेछौँ भन्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र संस्था जुन व्यवस्थापन समितिमा बसेका मान्छेहरू छन्, संस्थाभित्र काम गर्ने र कर्मचारीहरू एकदमै कर्मठ, मेहनती र इमान्दार छन्। तपाईँहरूले ढुक्क भएर आफ्नो कारोबारलाई सुरक्षित तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले त गर्नै भएको छ। तपाईँहरूकोसँग संलग्न अरू व्यवसायीहरूलाई पनि तपाईँहरूले हामीसँग जोडाइदिनुहोस् र यस संस्थालाई चाहिँ अगाडि बढाउनमा तपाईँहरूको एकदमै साथ आवश्यक छ।
र संस्था यो तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, यो हाम्रो संस्था हो। यो संस्थालाई अगाडि बढाउनको लागि तपाईँहरूको साथ जुन अति आवश्यक छ र हौसलापूर्वक तपाईँहरूले समापन गरिदिन हुन यहाँ आउनुभएकोमा फेरि पनि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद जीवनराज जोधाज्यू, उहाँले आफ्नो मन्तव्य राखेर जानुभयो। वास्तवमै हो, त्यसमा पनि तपाईँहरूले देखिसक्नुभयो होला कस्तो किसिमले संस्थाले गति लिएको छ, संस्थाले के के काम गरिरहेको छ, एउटा स्पष्ट चित्र तपाईँको के के काम गर्यो र एक वर्षभरि संस्थालाई एउटा चाहिँ व्यवस्थापकको हेडको रूपमा सम्हालेर के के काम गर्नु भएको छ र के के वार्षिक योजना बजेटहरू प्रमुखको प्रतिवेदन रहनेछ। एउटा कुशल व्यवस्थापनले नै आज संस्था यो स्थानमा आएको छ र समक्ष राख्नको लागि आउँदै हुनुहुन्छ श्री नरेन्द्र विष्टज्यू, संस्थाका सचिव तथा कार्यकारी निर्देशक। उहाँलाई आफ्नो वार्षिक प्रतिवेदन यस सम्माननीय सभा समक्ष राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्था लिमिटेडको छैटौँ वार्षिक साधारण सभाका सभापतिज्यू, सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, संस्था तथापि वर्तमान अवस्थामा ठाउँ ठाउँमा गाउँ गाउँमा स्थापना हुँदै गइरहेका सहकारी संस्थाहरूले केही हदसम्म समस्या न्यूनीकरण हुँदै गइरहेको तथ्याङ्क पाइन्छ। सरकारी र निजी क्षेत्रले अझै पनि विश्वका विभिन्न देशहरूले सहकारीको माध्यमबाट देश र जनताको आर्थिक तथा सामाजिक विकासमा ठूलो कायापलट गरेका स्थान इतिहासहरू हामी समक्ष साँची छन्। हाम्रो देशको झन्डै 80% जनसङ्ख्याको मुख्य पेसा कृषि हुँदाहुँदै पनि कृषिजन्य उत्पादन वस्तुहरूमा पूर्ण रूपमा आत्मनिर्भर हुन सकेका छैन। देशमा पर्याप्त मात्रामा प्राकृतिक स्रोत रहेका छन्, तथापि त्यसको उत्खनन र प्रयोग हुन नसकेको अवस्थामा राज्यले अब यी सम्पूर्ण क्षेत्रमा सहकारीको सहभागिता गराएर तीव्र रूपमा आर्थिक विकास गर्नुपर्दछ। सहकारीमा सदस्यको पूर्ण सहभागिता हुने हुँदा सम्बन्धित ठाउँको विकासका लागि बाधा विरोध कम हुन गई कार्य सम्पादन प्रभावकारी हुन सक्छ। प्रस्तावित सहकारी ऐन 2073 मा सहकारीलाई स्पष्ट नीति तथा कार्यक्रम ल्याउन आवश्यक छ। विद्यमान सहकारीमा रहेका कठिनाइहरूलाई सम्बोधन गरी सहकारीको पर्दा पछाडि हुने गरेका अस्वस्थ आर्थिक गतिविधिको पर्दाफास हुने गरी पूर्ण रूपमा सहकारी क्षेत्रको बृहत्तर विकाससहितको सहकारी ऐन आउन आवश्यक छ। सहकारी क्षेत्रको पूर्ण अध्ययन, विश्लेषण र प्रभावकारी नीति तर्जुमा नगरी केवल प्रयोगका लागि मात्रै आउने सहकारी ऐनको कुनै तुक हुने छैन र त्यसले कसैको कल्याण नहुने कुरा म यस सम्मानित सभा मार्फत जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, नेपालको सहकारी सुरुवात विक्रम सम्वत 2012 सालदेखि नै भए पनि सहकारीहरू प्रभावकारी रूपमा सञ्चालन हुन सकेका थिएनन्। 2048 सालमा सहकारी ऐनको निर्माणपछि सहकारीले आफ्नो क्षेत्रमा आफ्नो स्वरूप लिएको पाइन्छ। सहकारी निर्माणपछिको झन्डै 2 दशकमा सहकारीमा झन्डै 30 लाख सदस्य 2,50,000को हाराहारीमा प्रत्यक्ष रोजगार सिर्जना गरेको छ। नेपालको वित्तीय क्षेत्रमा सहकारीको योगदान झन्डै 18% रहेको छ। यो क्रम पछिल्लो वर्षमा तीव्र रूपमा बढिरहेको छ। यसरी सहकारी क्षेत्रको ठूलो सम्भावना हुँदाहुँदै पनि सरकारी तौरबाट यस क्षेत्रमा पर्याप्त जनशक्ति, स्पष्ट कार्यनीति नहुँदा सहकारीमा आएका समस्या सम्बोधन हुन सकेका छैनन्। तसर्थ तत्काल सरकारले सहकारी शुद्धिकरण गरी समस्या समाधानतिर ध्यान दिन आवश्यक छ। आदरणीय शेयर सदस्य महानुभावहरू, सहकारीको नीति नियमभित्र रहेर आर्थिक क्रान्तिका लागि सहकारी हटाउँ गरिबी र बेरोजगारी भन्ने मूल नारालाई अङ्गीकार गर्दै नेपालको वित्तीय बजारमा यस संस्थाले प्रवेश गरेको पनि 6 वर्ष भइसकेको छ। संस्थाले 6 वसन्त पार गर्दै गर्दा विभिन्न आरोह अवरोहका साथै प्राकृतिक प्रकोप, राजनीतिक अस्थिरता, सामाजिक कठिनाइका बावजुद पनि सदस्यलाई गुणस्तरीय सेवा प्रदान गर्न सफल भएको ठानेका छौँ। सम्पूर्ण आर्थिक क्षेत्रमा सहकारीले पुर्याएको योगदानमा हातेमालो गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। नेपालको बढ्दो बेरोजगारी समस्या रहेको बेला 60-70 जनाको हाराहारीमा प्रत्यक्ष रोजगार दिई बेरोजगारी समस्यालाई थोरै भए पनि कमी गर्न पाउँदा गर्वको अनुभूति गर्न चाहन्छु। नेपालको व्यावसायिक केन्द्रबिन्दु काठमाडौँको न्यु रोडमा प्रधान कार्यालय रहेको संस्थाले प्रतिस्पर्धी बजारमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। आफ्नो क्षेत्रमा औँलामा नाम लिँदा सदस्यको रोजाइमा पर्न सफल भएको संस्थाको रूपमा चिनाउन पाउँदा निकै गर्व हुने गरेको समेत जानकारी गराउन चाहन्छु। हाल सदस्यले काठमाडौँमा व्यावसायिक केन्द्र काठमाडौँको व्यापारिक केन्द्र न्यु रोडमा प्रधान कार्यालय सञ्चालन गरी कालीमाटी 13 र सामाखुसी 29बाट सदस्य सेवा सञ्चालन गरी आफ्ना सदस्यलाई सेवा दिँदै आइरहेको छ।
जिल्लाभर कार्यक्षेत्र रहेको संस्थाले आगामी दिनहरूमा आफ्नो सेवा र सुविधालाई अझै परिष्कृत गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय सेवा सदस्य महानुभावहरू, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2072-73 को यथार्थ कार्य प्रगति विवरण पेश गर्ने अनुमति चाहन्छु। यस संस्थाले विभिन्न सेवा तथा कार्यक्रम सञ्चालन गर्दा आएका विभिन्न बाधा, अवरोध र दबावका बावजुद आर्थिक वर्ष 72-73 मा संस्थाले उल्लेख्य प्रगति हासिल गर्न सफल भएको बेहोरा अनुरोध गर्न चाहन्छु। सदा वित्तीय सेवाहरू अन्तर्गत सदस्यको आवश्यकतालाई ध्यानमा राखेर यस शुक्रपथ बहुउद्देश्यीय सहकारी संस्थाले निम्न सेवाहरू प्रदान गर्दै आइरहेको छ। मैले पूर्ण सबै उसको बारेमा पढ्दाखेरि कस्तोमा अलिक टाइम लम्बिन सक्ने हुँदाखेरि मैले सर्टकटमा भन्न चाहेँ। यहाँ हामीले बचततर्फ 11वटा खाताहरू सञ्चालन गरेका छौँ। 11वटा खाताहरूको माध्यमबाट बचत सङ्कलन गर्ने गरेका छौँ। त्यस्तै गरेर 8 किसिमका कर्जा लगानी गर्ने गरेका छौँ। यहाँ सबैको नामहरू उल्लेख गरिएको छ। त्यसै गरेर अन्य वित्तीय सेवाहरू पनि हामीले प्रदान गर्ने गरेका छौँ। अन्य वित्तीय सेवा अन्तर्गत रेमिटान्स, हामीसँग आइएमई लगायतका रेमिटान्सको पनि हामीले पठाउने झिक्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरेर मोबाइल रिचार्ज, डिसहोम रिचार्ज, पानी बिजुलीको बत्तीको बिल तिर्ने, त्यसै गरेर मोबाइल एप्स पनि सायद बजारमा हामीले लन्च गरिसकेका छौँ। हाम्रो सदस्यहरूको सजिलोको लागि मोबाइल एप्स जुन तपाईँहरूले प्रयोग गरेर आफ्नो आफ्नो संस्थासँग रहेको सम्पूर्ण कारोबारहरूलाई तपाईँले आफैले आफ्नो मोबाइलबाट वाच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो गतिविधि थाहा पाउन सक्नुहुन्छ। त्यो वित्तीय सेवा पनि हामीले प्रदान गरेका छौँ। त्यसै गरेर अन्य कार्यक्रमहरू सम्पन्न हामीले गत आर्थिक वर्षमा यस आर्थिक वर्षमा संस्थाले सामाजिक कार्यमा सहभागिता स्वरूप निम्न किसिमका कार्यक्रमहरू सञ्चालन गरियो। वृहत बागमती सरसफाइ कार्यक्रममा संस्थाको तर्फबाट 3 पटकसम्म सहभागिता जनाएका छौँ। त्यसै गरेर महिला सदस्यहरूलाई सहभागी गराई तीजको शुभकामना आदान प्रदान तथा दर खुवाउने कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी संस्थाले वार्षिक उत्सवको अवसरमा वृहत सरसफाइ तथा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। तथा कार्यक्रम के अरे निर्माण गर्दा संस्थाको विनियम, संस्थाको सभाको साधारण सभाको म्यान्डेट एवं सञ्चालक समितिले लिएको रणनीति र योजनालाई आधार बनाएको पनि जानकारी गराउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, यो प्रस्तावित बजेटलाई 4वटा शीर्षकमा यहाँ विभाजन गरेर राखिएको छ। त्यसमध्ये पहिलो शीर्षकमा दायित्व, हाम्रो संस्थाको दायित्व के थियो, 71-72 मा के थियो, 72-73 मा के थियो र त्यसमा कति पर्सेन्टले वृद्धि भएको थियो, 71-72 भन्दा 72-73 मा कति पर्सेन्टले वृद्धि भएको थियो, हामीले कति वृद्धि गर्ने गरेका थियौँ र अब 73-74 मा कति वृद्धि गर्नेछौँ भन्ने प्रस्तावित बजेट यहाँ राखिएको छ। यसमा सेयर पुँजी अन्तर्गत हामीले 71-72 को तुलनामा 72-73 मा झन्डै 162%ले हामीले सेयर पुँजी वृद्धि गर्न सफल भएका छौँ। त्यसै गरेर निक्षेपमा पनि हामीले 151%ले हामीले निक्षेप सङ्कलनमा वृद्धि गर्न सफल भएका छौँ। जगेडा कोषहरू पनि हामीले नयाँ जगेडा कोष खडा गर्न सफल भएका छौँ। त्यसै गरेर बाह्य कर्जालाई केही हदसम्म बाह्य कर्जा पनि बढेको देखिन्छ। त्यसै गरेर सम्पत्तितर्फ पनि हामीले नगद तथा ब्याङ्क मोजदादलाई हामीसँग 71-72 मा भएको ब्याङ्क मोजदादभन्दा झन्डै झन्डै 215%ले हाम्रो ब्याङ्क मोजदाद बढेको छ। त्यसै गरेर अन्य सम्पत्तिमा अन्य सम्पत्तिहरू केही घटाइएको अवस्था छ। त्यसै गरी कर्जा लगानी पनि 145%को हाराहारीले वृद्धि भएको छ। यसलाई अर्को वर्ष हामीले यता प्रस्तावित बजेटमा हजुरहरूले हेर्न सक्नुहुनेछ। यसलाई हामीले 56 करोड पुर्याउने टार्गेट लिएका छौँ, लक्ष्य लिएका छौँ। त्यसै गरी स्थिर सम्पत्ति पनि वृद्धि भएको छ। हाम्रो नयाँ दुईटा ब्रान्चहरू यो आर्थिक वर्षमा स्थापना भएका थिए, कालीमाटी र गङ्गबुलाई, वैधानिक रूपमा कालीमाटी र गङ्गबुलाई हामीले स्थापना गरेका थियौँ। त्यही भएर 235%ले हाम्रो स्थिर सम्पत्ति पनि बढ्न गएको छ। त्यसै गरी अन्य लगानीहरूतिर हामीले अन्य लगानी पनि गर्ने गर्छौँ, जस्तै राष्ट्रिय सहकारी ब्याङ्कमा हामीले सेयर लगानी गरेका छौँ। त्यसै गरेर राष्ट्रिय सहकारी सङ्घ लगायतका संस्था सङ्घहरूतिर पनि लगानी रहेको छ र त्यो पनि हाम्रो 38%ले वृद्धि गरेका छौँ र अर्को वर्ष यसलाई पनि उल्लेख्य वृद्धि गर्ने योजना छ। त्यसै गरेर आम्दानीतर्फ हामीले गत आर्थिक वर्षमा 71-72 को भन्दा झन्डै 132%ले ब्याज आम्दानीलाई बढाएका छौँ। त्यसै गरेर अन्य आम्दानी विविध कार्यालय सञ्चालन शुल्क लगायतका अन्य शुल्कहरूलाई यसमा राख्ने गरिन्छ। यो त्यसै गरेर खर्चहरूमा पनि अब ब्याज खर्चमा 131% बढी ब्याज खर्च भएको छ 71-72को भन्दा। यसको मतलब हामीले डिपोजिट बढाएका छौँ र डिपोजिट बढ्यो भने स्वाभाविक रूपमा ब्याज खर्च पनि बढ्ने गर्छ। त्यसै गरेर कर्मचारी खर्च पनि बढेको छ। हाम्रो थप कर्मचारी सङ्ख्या थप भएको हुँदाखेरि वास्तवमा कर्मचारी खर्च पनि 122%ले बढेको छ। त्यसै कार्यक्रम तथा सञ्चालन खर्च, कार्यक्रम तालिम खर्चहरूलाई अलिकति घटाएका थियौँ र यसलाई अर्को वर्ष हामीले तालिमलाई अझै फोकस गर्ने योजना बनाएका छौँ। त्यसै गरेर कार्यालय सञ्चालन खर्च यहाँ 119%ले बढेको छ। राजकट्टी यो सबै हामीले संस्थाको आकार बढाउँदै गइसकेपछि हाम्रा विभिन्न खर्चका आकारहरू पनि बढ्दै जाने कुरा यहाँहरूमा आज निवेदन गर्न चाहन्छु। त्यसै गरेर हामीले नाफा नोक्सानलाई हामी विगत केही समयदेखि हाम्रो यो व्यवस्थापन, यो संस्थाको संरचना, व्यवस्थापकीय संरचना र सञ्चालक समिति पूर्ण रूपमा यहाँ अघि पनि हाम्रो उद्घोषक मित्रले भनिसक्नु भएको छ। यहाँ एकजना पूर्व सञ्चालक कोषाध्यक्षज्यूले पनि भन्नुभएको छ, ओइल व्यवस्थापन र कमिटी हामी 2-3 वर्ष एउटा कार्यकाल पुग्नै लागेको छ र त्योलाई प्रभावकारी तथा व्यवस्थित गर्नका लागि प्रधान कार्यालयलाई नयाँ भवनबाट पूर्ण भौतिक संरचनासहित कारोबार सञ्चालन गर्ने तयारी गरेको छ। संस्थाले लिएका यी महत्त्वपूर्ण लक्ष्य तथा कार्यक्रमहरू सफल पार्न आदरणीय सेयर सदस्य लगायत सम्पूर्ण पक्षमा हार्दिक अपिल गर्न चाहन्छु। अन्तमा नेपाल सरकारबाट तीन खम्बे अर्थनीति निर्माण हुनु, विभिन्न राजनीतिक दलहरूले आफ्नो दलभित्र छुट्टै सहकारी विभाग गठन गरी सहकारी क्षेत्रलाई महत्त्वपूर्ण स्थान दिनु र सरकारले सदनमा प्रस्तुत गरेको सहकारी ऐन 2073ले पक्कै पनि सहकारी क्षेत्रलाई एउटा मर्यादित, विश्वसनीय र व्यवस्थित बनाई सहकारीका व्यावहारिक कठिनाइलाई सम्बोधन गर्ने हुँदा अब सहकारी क्षेत्रले नयाँ उचाइ लिने निश्चित प्राय भएको हुनाले सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई थप उत्साहजनक र आत्मीय सहभागिता लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस संस्थालाई यो स्थानसम्म पुर्याउन आवश्यक वातावरण निर्माण गर्न मद्दत गर्ने सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, डिभिजन सहकारी कार्यालय काठमाडौँ, राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, जिल्ला सहकारी सङ्घ, संस्थाका सल्लाहकार, सञ्चालक समिति तथा उपसमिति, संस्थाका सम्पूर्ण कर्मचारीमा प्राप्त सल्लाह, सुझाव र सहयोगप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै भविष्यमा पनि निरन्तर सहयोग र सुझावको अपेक्षा गर्दछु। संस्थाले
अहिले प्रस्तावित सहकारी ऐनकै विषयमा धेरै कुराहरू चलिरहेका छन्। यहाँ हाम्रो अघि कार्यकारी प्रमुखज्यूले प्रतिवेदन पेश गर्दाखेरि उहाँले लेखेको प्रतिवेदनमा लगभग हाम्रो निक्षेप सङ्कलन 31 करोडको हाराहारीमा छ र अहिलेको प्रस्तावित सहकारी ऐनले के भनेको छ भने 16 वर्ष नपुगिकन सहकारीको सदस्य बन्न पाइन्न भनेको छ। त्यो 31 करोडमध्ये जहाँसम्म लाग्छ 1-2 करोड पैसा बच्चाको खातामा होला, हाम्रो बाल भविष्य भनेर हामीले बच्चाहरूको खाता खोलेका छौँ, त्यो त 16 वर्ष पुगेको छैन। त्यो निक्षेप के हुन्छ? सहकारीमा यी कुराहरू भोलि आइदियो भने त सहकारीलाई मार पर्ने कुराहरू धेरै छन्। यो कुरा मैले दुई ठाउँ योभन्दा अगाडि पनि उठाइसकेको छु र विभिन्न अन्तर्क्रिया यस्तामा म छलफल हुँदाखेरि मैले यो कुरा जोरदार रूपमा उठाउने गरेको छु र सञ्चालक समितिको व्यक्ति एकजना पनि बस्न मिल्दैन भन्ने कुराकानी यहाँ अहिले प्रस्तावित सहकारी ऐनमा छ। यदि कुनै पनि बिउ रोप्ने मान्छेले, खेती गर्ने मान्छेले आफू मालिक भएर त्यसको चाहिँ सेवा शुश्रूषा गर्न पाएर कामदार मात्रै लगायो भने त्यो बाली राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसर्थ यो प्रस्तावित हुनुपर्ने जुन कुराहरू छ त्यसमा चाहिँ सञ्चालक समितिको पदाधिकारी नै भएन भने त्यो त मोनोपोली सबैले जानेको हुन्छ भने सञ्चालक समिति क्रियाशील हुनु पनि हुन बाध्य बनाउँछ त्यसले, र सञ्चालक समितिलाई अवैध पनि बनाउँछ। त्यसैले कसैलाई चाहिँ दियो भने, साझो जिम्मा दियो भने त्यसले भोलि राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। यो संशोधन प्रस्ताव हुन त गइसकेको छ, यो छलफलको विषयमा छ, पारित भएर आउला नआउला त्यो पनि कुरा छ, तैपनि हाम्रो बहसको विषय यो उठ्नुपर्छ जस्तो मलाई लाग्छ।
भएको, दुई, संस्थाले विभिन्न शीर्षकमा गरेको लगानीहरू समयमा ठिकसँग असुल उपर भए नभएको, बचत तथा सेयर खाताको अभिलेख ठिक समयमा भए नभएको, ब्याज तथा हर्जना रकम ठिक समयमा लेनादेना भए नभएको, संस्थाको लगानी सुरक्षित रहेको नरहेको, संस्थाको दैनिकी कार्य सम्पादन तथा कर्मचारी व्यवस्थापन ठिक भए नभएको हामीले छवटा बुँदाहरूमा गरेका छौँ। साथै यसमा समय समयमा संस्थाको आय व्यय हर हिसाब किताबको लेखा अभिलेखा सम्बन्धी कार्यहरूको सुपर्यवेक्षण गर्दै आइरहेको बेहोरा सम्पूर्ण सेयर सदस्यज्यूहरूमा अवगत गराउन चाहन्छु। साथै उल्लेखित लेखा सुपर्यवेक्षकको सिद्धान्तको आधारमा यस संस्थाको 2000 आर्थिक 2073-72-73को लेखा सुपर्यवेक्षकको गति सहकारी सिद्धान्त नियम र मापदण्ड अनुरूप यस सम्मानीय सभा समक्ष लेखा समितिको वार्षिक प्रतिवेदन पेश गरेको छु।
यस संस्था 2072-73 साल असार मसान्तसम्मको कारोबार विवरण। चुक्ता सेयर पुँजी 4,38,27,300 रुपियाँ, बचत निक्षेपमा 31,65,18,993 रुपियाँ, लगानी कर्जा 30,98,68,386 रुपियाँ, कोष हिसाबमा 21,10,093 रुपियाँ, नगद तथा बैंक मौजदा 6,26,38,398 रुपियाँ, नाफा 71,16,555 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। अघिल्लो साधारण सभाले गरेको निर्णयको कार्यान्वयनको अवस्था। संस्थाको अघिल्लो पाँचौँ वार्षिक साधारण सभाले गरेको निर्णयहरू क्रमिक रूपमा कार्यान्वयन गर्दै लगेको पाइयो। 3. संस्थाको बैठक तथा निर्णय सम्बन्धमा संस्थाको सञ्चालक समिति तथा लेखा समितिको बैठक निम्नअनुसार बसेको र निर्णयहरूको कार्यान्वयन गर्दै लगेको पाइयो।
हामीले यसै साल शुक्रपथ बहुउद्देश्य सहकारी संस्था लिमिटेड 2073 असार मसान्तको वास्ता तथा सोही मितिमा समाप्त आर्थिक वर्षको नाफा नोक्सान हिसाबको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार पारेका वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्न हाम्रो उत्तरदायित्व हो। हामीबाट नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। वित्तीय विवरणहरू सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि यी सिद्धान्तहरू अनुसार लेखा परीक्षण योजना तयार गरी लेखा परीक्षण कार्य सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरणमा उल्लेखित रकमहरू खुलाइएका अन्य विवरणलाई पुष्ट्याई गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त र व्यवस्थापन गरेको वित्तीय विवरणको अनुमान पनि लेखा परीक्षणमा समावेश हुन्छ। हाम्रो परीक्षणबाट लेखा परीक्षण मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरा हामी विश्वस्त छौँ। हाम्रो लेखा परीक्षणको सिलसिलामा
सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति, कर्मचारी र सम्पूर्ण सेयरधनी महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनमा जे जस्तो भइरहेको छ त्योभन्दा अझै प्रगति हुँदै जाओस्। संस्थाको र सम्पूर्ण संस्थासँग आबद्ध रहेका सम्पूर्ण सरोकारवालाहरूको यस्तै गरी प्रगति हुँदै जाओस्, यही भन्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
कारोबार गर्ने तपाईँ श्री रोशन कपालीलाई आर्थिक वर्ष 72-73 सालको उत्कृष्ट सदस्य बचततर्फको रूपमा छनौट हुनुभएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री रोशन कपालीज्यू कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा सभापति तथा प्रमुख अतिथिज्यू श्री आनन्द सारूज्यूलाई यस सम्मान प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को मसँग छ यस शुक्रपथको उत्कृष्ट सदस्य कर्जातर्फको रूपमा छनौट हुनुभएकोमा हार्दिक बधाई। त्यसै गरी श्री विनोद कुमार अग्रवालज्यू उत्कृष्ट सदस्य कारोबारतर्फ उहाँलाई पनि। त्यसै गरी अब फेरि मैले सदस्य सम्मानकै कार्यक्रमलाई जोडेँ हाम्रो सदस्य। त्यसै गरी अर्का ज्येष्ठ सदस्यकै सम्मान छ श्री जगतमान श्रेष्ठज्यू, उहाँलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नु। श्री दुर्गालाल श्रेष्ठ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ श्री रघुनाथ प्रसाद अग्रवालज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नु। त्यसै गरी श्रीमती खेम कुमारी गावालीज्यू, उहाँलाई पनि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को ज्येष्ठ सदस्यको रूपमा सम्मान गर्दैछौँ श्री बसन्त कुमार अग्रवालज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त कुमार अग्रवालज्यू।
पत्र ग्रहण गर्न आउनुहोला। त्यसै गरी अर्का कार्यालयमा कार्यरत कर्मचारी तपाईँ श्री भीमसेन खत्रीलाई आर्थिक वर्ष 72-73 सालको उत्कृष्ट कर्मचारी बजार तथा फिल्डतर्फको रूपमा छनौट हुनुभएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री भीमसेन खत्रीज्यू मञ्चमा आएर आफ्नो प्रशंसा पत्र ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रमाणपत्र छ मेरो हातमा सुश्री सोना लामाज्यू उत्कृष्ट कर्मचारी बजारतर्फ र उहाँ सम्मान जो पाउनुहुनेछ उहाँलाई पनि बहुत खुसी लाग्नेछ। त्यसै गरी अर्को हुनुहुन्छ सुश्री ईश्वरी लम्सालज्यू उत्कृष्ट कर्मचारी बजार तथा फिल्ड, उहाँलाई पनि आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रीमती सीता मिश्रज्यू उहाँलाई उत्कृष्ट कर्मचारी बजार तथा फिल्डतर्फ 2072-73 को रूपमा सम्मान गर्न पाउनु ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का हाम्रा मेहनती कर्मचारी श्रीमती आशिका चौलागाईज्यू उत्कृष्ट कर्मचारी बजार तथा फिल्डतर्फ उहाँलाई पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशिका चौलागाईज्यू। अझै मसँग दुईवटा प्रमाणपत्रहरू छन्, यो पनि कर्मचारीहरूकै लागि हो। सायद हामी धेरैजना कर्मचारी छौँ। उत्कृष्ट कर्मचारी आन्तरिकतर्फ उहाँलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मसँग लास्ट एउटा प्रमाणपत्र छ, उहाँ हुनुहुन्छ सुश्री शैलजा वाग्ले उत्कृष्ट कर्मचारी आन्तरिकतर्फ, उहाँलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र। सम्पूर्ण कर्मचारी मित्रहरू र ज्येष्ठ सदस्यज्यूहरू सबैलाई एक जोरदार तालीका साथ सम्मान गरौँ, हामी सबैले सम्मान गरौँ र उहाँहरूलाई पनि लागिरहोस् कि मैले आज त सम्मान पाउने काम गरेँ, अब अभियन्ता श्री खेमराज सुवेदीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक
सहकारी अभियन्ताज्यू। त्यस्तै गरी हाम्रो सहकारी काठमाडौँको वास्तविकता पनि थाहा पाउन सक्ने कुशल प्रशिक्षक डिभिजन सहकारी कार्यालयका वरिष्ठ सहकारी अधिकृतज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न उपसमितिका साथीहरू र तपाईँ समस्त आजका सबैभन्दा प्रमुख व्यक्तित्व र सहकारी अभियानको तर्फबाट देशभर रहेका 33,000 सहकारी संस्थाहरू 50 लाखभन्दा बढी सेयर सदस्यहरूका तर्फबाट पनि तपाईँहरूले जुन छोटो समयमा प्रगति गर्नुभएको छ त्यो प्रगतिको साक्षी बन्न पाउँदा खुसी लागेको छ। एकदमै अहिले सहकारी अब कस्तो हुने हो भन्ने चरणमा छौँ। आजसम्मको सहकारीलाई देखियो, अबको सहकारी कस्तो हुने भन्ने कुराको नीति निर्माण गर्ने तहमा राज्य लागेको छ। त्यसको बिचमा चाहिँ हामी तपाईँहरूको यो साधारण सभा हुन गइरहेको छ। यहाँ धेरै कुरा कार्यकारी प्रमुखज्यूले पनि उठाउनु भएको छ, सहकारी ऐनको बारेमा चिन्ता चासो व्यक्त गर्नुभएको छ। जिल्ला सहकारी सङ्घले काठमाडौँका विभिन्न गतिविधिमा शुक्रपथले सहभागी हुने कुरा, हामीलाई सुझाव दिने कुरा, हामीले गरेका कार्यक्रमहरूमा सहभागी र सहकार्य गर्ने कुरा नियमित रूपले गरिरहेको छ। त्यसका लागि म शुक्रपथलाई हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। हामी काठमाडौँमा तपाईँहरूले देखिरहनु भएको छ, सहरमा बस्नेले त पक्कै देख्नुहुन्छ, एउटै घरमा 5वटा समेत सहकारीका बोर्डहरू देख्न पाइन्छ। यति धेरै सहकारी संस्थाहरू छन् अहिले काठमाडौँमा। दर्तामा रहेका करिब 4300 सहकारी संस्था मध्ये अस्तित्वमा रहेका खारेज भएका बाहेक अहिले करिब 3900 सहकारी संस्थाहरू अहिले चलायमान अवस्थामा छन् काठमाडौँमा। 3900 सहकारी संस्था साँच्चै कति ठाउँमा सहकारीका मूल्य मान्यता पद्धतिभन्दा बाहिर गएर सहकारीहरू पनि चलेका छन्। कतिपय ठाउँमा सहकारी मूल्य मान्यता सिद्धान्त पद्धति व्यवहारिकता र यसले चाहिँ लिएको लक्ष्यलाई अनुसरण गरेर पनि सहकारी संस्थाहरू चलेका छन्। तपाईँ हाम्रै बिचमा तपाईँ हामीले बेला बेलामा आरोपित हुनु परेको छ। तपाईँहरूलाई हामी कहिलेकाहीँ हामीलाई पनि कहिलेकाहीँ विचलित पनि बनाउँछ, साँच्चै के सहकारी संस्थाले दुःख दिन सुरु पो गरे कि भन्ने पनि छ। यति धेरै सहकारी संस्थाहरूका बिचमा शुक्रपथले साँच्चै जति ताली दिए पनि जति तारिफ गरे पनि यहाँहरूले गरेको प्रगति, वित्तीय प्रगति चाहिँ साँच्चै उत्कृष्ट छ। यो सहकारी समग्र सहकारीले अनुसरण गर्ने कुरा, यो कसरी यति लामो प्रगति, यत्रो ठुलो प्रगति यत्रो छोटो समयमा भएको होला भन्ने कुरा म पनि तपाईँहरू जस्तै सहकारी संस्था चलाउने मान्छे, मैले पनि सिक्नुपर्ने पो छ कि भन्ने लागिरहेको छ। म सहकारी पढाउने र पढ्ने दुवै मान्छे, अब म पढ्न चाहिँ यतै शुक्रपथतिर आउने हो कि भन्ने विचार गर्दैछु। लोभलाग्दो प्रगति गर्नुभएको छ। यसका लागि तपाईँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको सहयोगले मात्रै सम्भव भएको छ। अघि नै सहकारी ऐनका कुराहरू पनि आए। साँच्चै हामी सहकारी ऐन कस्तो आउला के आउला भनेर बडा छटपटाहटमा आएका छौँ। अहिले वर्तमान अवस्थामै रहेको सहकारी आयो भने त्यसले सहकारी आन्दोलनलाई धराशायी पार्ने कुरामा त दुई मत छँदै छैन। केही वर्ष पछाडि काठमाडौँमा सहकारीको गतिविधि कस्तो होला भन्ने बारेमा हामी चिन्तित छौँ। अघि नै हाम्रो सरले, सिग्देल सरले पनि यहाँ राख्नुभयो थुप्रै कुराहरू। हामी कार्यकारीका कुरा पनि गरिरहेका छौँ। कार्यकारी सञ्चालक बस्न नपाउने भन्ने कुराहरू पनि प्रशस्त आइरहेको छ। त्यस्तै गरी सेयर लाभांशको कुरा पनि छ। हुन त अहिलेसम्म तपाईँहरूले सेयर लाभांशको अनुभव गर्नु पाउनु भएको छैन भन्छ प्रतिवेदनले, अन्य उपायबाट भएको भए तपाईँहरूलाई नै थाहा होला। तर अबको सेयर लाभांशको कुरा, यहाँ हामीले 5 करोड रुपियाँ सेयरको कुरा गरिरहेका छौँ। त्यसले प्राप्त गर्नुपर्ने मुनाफा, त्यो सेयरबाट प्राप्त हुनुपर्ने प्रतिफलको सुनिश्चितता अब नहोला कि यही अवस्थामा ऐन आयो भने भन्ने अवस्था पनि हाम्रा बिचमा छ। त्यस्तै गरी तपाईँ हामीले अहिले धेरैजना, मैले यहाँ पनि हेरेँ, व्यावसायिक संस्थासित एकीकरण गर्यो, यो वर्ष पनि उहाँहरूको यहाँ तपाईँहरूको साधारण सभामा अर्को संस्थालाई एकीकरण गर्ने प्रस्ताव पनि छ। यसरी स्वस्फूर्त रूपमा हामी एक आपसमा गाभिने प्रक्रियाको सुरुवात भएको छ। तर यसलाई जबरजस्ती नगरौँ। हाम्रो सबै कुरा हेर्नुपर्छ, भौगोलिक अवस्था हेर्नुपर्छ, जनघनत्व हेर्नुपर्छ, हाम्रा व्यावसायिक स्वार्थका कुराहरू हुनुपर्छ, हाम्रो मन मिल्नुपर्छ, व्यावसायिक मन मिल्नुपर्छ, तब मात्रै एकता हुन सक्छ भन्ने छ। त्यसो भएर यस्ता जबरजस्तीका कुराहरू पनि हामीसित रहेका छन्। सहकारी ऐनका नाममा केही सहकारी संस्थाले बदमासी गरेका नाममा समग्र सहकारी संस्थालाई चाहिँ अप्ठ्यारो पार्ने गरी कसुरका कुरा असाध्यै ठुल्ठुला जघन्य अपराध गरे सरह तपाईँहरूको कार्यक्षेत्रभन्दा बाहिर गएर एकजना सदस्यसित कारोबार गर्यो भने जघन्य अपराध ठहर्ने गरी, तपाईँहरूले वितरण गर्ने लाभांशमा अलिकति बढी लाभांश कुनै स्रोतबाट बढी गएको ठहर भयो भने त्यसलाई जघन्य अपराध गर्ने सरी, गैर सदस्यसित कारोबार गर्यो भने जघन्य अपराध ठहर्ने गरी यस्ता खालका प्रावधानहरू राखेर ऐन ल्याइँदैछ। त्यो पनि 10-10 वर्षको कारावास सजायसहित 5 लाख रुपियाँसम्म डिभिजन सहकारी कार्यालयको अधिकृतज्यूले जरिवाना गर्न सक्ने प्रावधान राखेर लिएर आइएको छ। थुप्रै ठाउँमा तजबिजी अधिकार गर्न सक्नेछन्, हुन सक्नेछ भन्ने अधिकारहरू यस्ता लिएर स्वैच्छिक रूपमा सहकारी ऐन यो एकदमै नितान्त रजिस्ट्रारको स्वेच्छामा भर पर्ने गरी सहकारी ऐनको ड्राफ्ट भएर अहिले संसदमा विचाराधीन छ। तपाईँ हामी सबै यसका विरुद्ध लाग्नु जरुरी छ। तपाईँ हामीले सेयर लाभांशको कुरा सहकारीले 15% भन्दा सेयर लाभांश खान पाइँदैन भनेर धेरै ठाउँमा तपाईँहरूले पनि सुन्नुभयो होला, उपभोग पनि गर्न पाउनु भएको छैन। तपाईँ हामीले एउटा रोचक कुरा सुनाउँछु म। तपाईँहरू धेरैले सुन्नुभयो होला लघुवित्त विकास ब्याङ्क भन्ने। त्यो लघुवित्त विकास ब्याङ्कको ऐनको परिकल्पना गरिँदैछ। एक सदस्य एक संस्था, कृषि सहकारीमा एउटा, बचत तथा ऋणमा एउटा होला, स्वास्थ्यमा एउटा होला, शिक्षामा एउटा होला। तर बचत तथा ऋणमा जसले चाहिँ सहकारी संस्थाबाट ऋण लियो तर ऋण चाहिँ अपचलन गर्यो अथवा बदमासी गरेर भाग्यो, ऋण तिर्दैन, त्यसलाई कारवाही गर्ने बाटो खोलिदेऊ न। त्यसलाई त्यो वित्तीय कारोबारै नगरिकन कसरी बस्दो रहेछ हेरौँ। हामीले कालो सूचीको माग गऱ्यौँ, त्यो पनि ऐनमा कहीँ सम्बोधन भएको छैन। अहिले सहकारी आन्दोलनले चाहिँ त्यसलाई संशोधन कतिले हुन्छ भन्ने नाममा सहकारी संस्थामा लागेर म कालो सूचीमा पर्दिनँ अथवा अब मैले छुट पाउँछु भन्ने कुराको छिट्टै अन्त्य हुँदैछ। त्यो सुनिश्चितता पनि अहिलेको ऐनले गर्न जरुरी छ। यस्ता कुराहरू हाम्रा बिचमा छन्। सहकारी संस्थाले कारोबार गर्दाखेरि सफ्ट लोन ल्याऊ, हामीलाई कोषहरू चाहिँ सेयर लाभांश कोषको कुरामा संरक्षित पुँजी कोषको कुरा आइरहेको छ। आयतन खुम्चिन्छ कि भोलि कारोबार खुम्चिन्छ कि भन्ने सहकारी आन्दोलन चिन्तित छ। थुप्रै महानगरपालिकाभित्र करको दर 5-7% हुनुपर्छ, उपमहानगरपालिकाभित्र 5% हुनुपर्छ, नगरपालिकाभित्र 3% कर तिर्न पाउनुपर्छ हामीले भन्ने एउटा डाटा पनि कहाँ प्रस्तुत भएको सुनेको थिएँ मैले। यस्तो अवस्थामा हामीले कर तिरेका छौँ तर त्यसको रिटर्न हामीलाई भएन भन्ने हाम्रो माग छ। मैले ऐनका कुरा धेरै गरेँ। हिजो बचत तथा ऋण मात्रै हुनुहुन्थ्यो, बचत तथा ऋण मात्रै गरे हुन्थ्यो। अब तपाईँहरू बहुउद्देशीयको छानाभित्र हुनुहुन्छ, छाताभित्र हुनुहुन्छ, ताकि बहुउद्देशीय हामीले बचत तथा ऋण मात्रै होइन अर्को वैकल्पिक पेसा पनि अर्को व्यवसाय पनि हामीले सुरु गरेका छौँ भन्ने कुरामा यो साधारण सभाले भएको छ। कहाँ पुर्याउने योजना छ संस्थाका बारेमा यो कुरा पनि यहाँले राखिदिनु भएको भए साधारण सेयर सदस्यहरू लाभान्वित हुनुहुने थियो। त्यस्तै गरी मैले एउटा कुरा चाहिँ भन्छु, सबै ठाउँमा सहकारी अरू सबै फोस्रा हो। मासिक रूपले सदस्यले नियमित बचत गर्ने जुन बचत छ त्यो मात्रै भए पनि नियमित बचत गराउने कार्यक्रम आजैदेखि सुरु गर्नुहोला। यो संस्थालाई दीर्घकालमा अरबौँको राम्रो छ यहाँ पनि, तर थोरै छ, 1 करोड अलि नपुग्छ मासिक बचत। अरू पैसा त सधैँ मुभ हुने पैसा हो। निक्षेप मुद्दती निक्षेपको पैसा हामीलाई मासिक बचत सबैभन्दा छ। सबै संस्थाले सबै सदस्यले न्यूनतम 100 रुपियाँ भए पनि मासिक बचत गर्ने पद्धतिको विकास गर्नुभयो भने संस्थालाई साँच्चै राम्रो संस्था, उत्कृष्ट।